दर्शक महानुभावहरू, सुभाष एजुकेसनल हबमा आज हामी के गर्छौँ, क्लास 12बाट चाहिँ के त एउटा फेरि rotational, angular momentum, kinetic energy of rotation हैन, यिनीहरूको बारेमा एउटा न्युमेरिकल गर्छौँ है त। अब यहाँ न्युमेरिकल के भनेछ भन्दाखेरि एउटा डिस्क अफ मास, एउटा डिस्कको मास भनेको, डिस्क भनेको के त सिलिन्ड्रिकल रिजिड बडी हैन, जुन चाहिँ सिलिन्ड्रिकल हुन्छ त्यसलाई डिस्क बडी भनिन्छ, मास हैन, डिस्क बडी भनिन्छ त्यसलाई हैन हामीले फिजिक्समा। अनि त्यसपछि मास चाहिँ त्यसको कति छ, कुनै त्यो बडीको मास कति छ त भन्दाखेरि 5 केजी छ। एन्ड त्यसको रेडियस कति छ, 40 cm छ। अनि ऊ चाहिँ के त about an axis passing through the its own center and perpendicular to the, उसको आफ्नो प्लेनसँग पर्पेन्डिकुलर छ होइन, एउटा जुन रेडियस छ त्यो। It makes 100 revolution in 1 second भनेर, रिभोल्युसन पर सेकेन्ड भनेको के हो त हाम्रो फ्रिक्वेन्सी हो। अब फ्रिक्वेन्सी हामीलाई के त 10 दिएको छ, हामीले यो थाहा भयो। अब हामीले निकाल के भने kinetic energy of rotational and angular momentum निकालो भनेछ। अब सुरुमा हामीले जान्नु त दिएको चिजहरू के छ त भन्दाखेरि मास दिएको छ होइन, एम दिएको छ, एम कति 5 केजी दिएको छ। अनि त्यसपछि रेडियस दिएको छ होइन, आर दिएको छ, आर कति दिएको छ त भन्दाखेरि हामीलाई 40 cm दिएको छ, भनेको यो पनि भनेको 0.4 मिटर हो। अनि त्यस्तै गरी चाहिँ हामीलाई फ्रिक्वेन्सी एफ कति दिएको छ भन्दाखेरि 10 RPM revolution per second दिएको छ होइन, हामीलाई फ्रिक्वेन्सी यो दिएको छ। अनि अरू के दिएको छ, यति नै दिएको छ अहिलेको लागि। अब हामीले यति यति देख्दाखेरि हामीलाई अब यहाँ निकाल्नु के छ त भन्दाखेरि काइनेटिक रोटेसनल होइन, काइनेटिक इनर्जी अफ रोटेसन निकाल्नु छ। त्यहाँ निकाल्नु छ, त्यसको लागि फर्मुला के छ हाम्रो 1/2 के त I omega square हो। यो निकाल्ने छ पहिला, त्यसको भ्यालु निकाल्नु छ भने चाहिँ ओमेगाको भ्यालु चाहियो, एङ्गुलर भेलोसिटीको भ्यालु चाहियो। अब we know angular velocity, for angular velocity निकालौँ, एङ्गुलर भेलोसिटी निकाल्नु। एङ्गुलर भेलोसिटी भनेपछि फ्रिक्वेन्सी दिएछ भने त्यो कन्डिसनमा के हुन्छ, omega equals to 2 pi के हुने भयो हाम्रो एफ हुने भयो, 2 पाई एफ हुने भयो, 2 पाई अनि त्यसपछि इन्टु एफ भनेको कति छ, 10 छ। यो भनेको कति हो, यो भनेको 62.8 radian per second भयो। यो हाम्रो के आयो त भन्दाखेरि हाम्रो यो के आयो, ओमेगा भनेको एङ्गुलर भेलोसिटीको भ्यालु आयो। अब एङ्गुलर भेलोसिटीको भ्यालु आइसकेपछि अब हामी के निकाल्न सक्छौँ त भन्दाखेरि अब हामी काइनेटिक, अब हामीसँग के छ त भन्दाखेरि आर र एमको भ्यालु छ। आर र एमको भ्यालु छ भने चाहिँ हामीले मोमेन्ट अफ इनर्सिया निकाल्न सक्यौँ। अगेन के त moment of inertia, moment of inertia के हुन्छ हाम्रो निकाल्दाखेरि के हुन्छ हाम्रो मोमेन्ट अफ इनर्सिया भनेको के हो हाम्रो 1/2, यो कुन डिस्क बडी भनेपछि सिलिन्ड्रिकल छ भने 1/2 एम के हुने भयो, आर स्क्वायर हुने भयो होइन। अनि 1/2 इन्टु एम भनेको 5, आर भनेको 0.4 मिटर छ भनेपछि स्क्वायर हुने भयो। यो भनेको चाहिँ हाम्रो 0.4 केजी मिटर स्क्वायर आउने भयो। यति आउँछ यसको भ्यालु। अब हाम्रो आई पनि आइसक्यो, ओमेगा पनि आइसक्यो, दुइटै आयो होइन। दुइटै आइसकेपछि अब हामी के गर्छौँ त भन्दाखेरि फाइनली हामी के निकाल्छौँ त भन्दाखेरि अब हामीले काइनेटिक इनर्जी अफ रोटेसनल निकाल्छौँ। Now kinetic energy of rotation, kinetic energy of rotation निकाल्छौँ, केई निकाल्छौँ है त। के हुन्छ त केईको फर्मुला भनेको 1/2 I omega square भनेपछि 1/2 आई भनेको कति छ, 0.4 छ इन्टु अनि हाम्रो ओमेगा भनेको कति छ भ्यालु 62.8 radian per second छ भनेपछि स्क्वायर हुने भयो। यो गर्दाखेरि कति आउँछ त हाम्रो यो टोटल यति गर्दाखेरि हाम्रो आउँछ 788.8। के हो त हाम्रो काइनेटिक इनर्जी भने चाहिँ जुल आयो, आयो काइनेटिक इनर्जीसम्म आयो, यति भ्यालु आयो, काइनेटिक इनर्जी आयो। अब काइनेटिक इनर्जी आइसक्यो भने हामीले एङ्गुलर मोमेन्टम निकाल्नु छ। अब एउटा कन्डिसन यहाँ सानो कुरा थाहा पाउनु पऱ्यो आफूले, हामीमा चाहिँ के थाहा हुनु पऱ्यो त भन्दाखेरि ल यहाँ सानो कुरा थाहा हुनु पऱ्यो। त्यो निकाल्नको लागि चाहिँ एङ्गुलर मोमेन्टम निकाल्नको लागि हामीले angular momentum, momentum of linear momentum भनेको छ होइन। एङ्गुलर मोमेन्टम भने चाहिँ अब त्यो निकाल्नलाई के गर्नु पऱ्यो त भन्दाखेरि यही हाम्रो के को त भन्दाखेरि यो काइनेटिक इनर्जी अफ रोटेसनलको फर्मुला ल्याउनु त भनेको इनर्जी इक्वल्स टु के हुने भयो त भन्दाखेरि 1/2, 1/2 के छ यहाँ? 1/2 के छ? I omega square छ। भनेको अब माथि तल आई ले मल्टिप्लाई गरिदिने कि माथि तल आईले मल्टिप्लाई गर्दाखेरि के हुन्छ यहाँ? I square omega square by तल के हुने भयो हाम्रो? आई हुने भयो, यति हुने भयो, तल आई हुने भयो अनि टु I हुने भयो, तल सरी टु I हुने भयो। अब हामीले एउटा रिलेसन थाहा छ, हामीलाई थाहा छ एउटा angular momentum L equals to के हुन्छ त भन्दाखेरि moment of inertia into angular velocity हुन्छ क्या। यो एउटा कन्डिसन हामीलाई थाहा छ। यो कन्डिसन थाहा छ भनेपछि अब यहाँ माथि केमा चेन्ज भयो त यो भन्दाखेरि I into भी छ भने चाहिँ एल स्क्वायरमा चेन्ज भयो, अभियसली टु I हुने भयो। अब टु I हुने भयो, मोमेन्ट अफ इनर्सिया भनेको आई। अब यता के छ त हाम्रो ई छ भनेपछि यसले एल स्क्वायर, अब हाम्रो ई यता मल्टिप्लाई हुन गएर के हुन्छ हाम्रो यहाँ? अब हाम्रो ई भनेपछि टु आइई हुने भयो, इक्वल्स टु एल स्क्वायर हुने भयो। अब एल इक्वल्स टु निकाल्नको लागि रुट अन्डर टु आइई हुने भयो। अब भ्यालु हाल्ने, अब भ्यालु हाल्दाखेरि के हुन्छ हाम्रो? भ्यालु हाल्दाखेरि के हुन्छ? अब यसको भ्यालु हाल्ने भनेको रुट अन्डर के हुने भयो हाम्रो? टु I भनेको कति थियो हाम्रो? आई भनेको 0.4 थियो। अनि त्यसपछि हाम्रो ई भनेको के हो? इनर्जी, काइनेटिक इनर्जी कति आएको थियो हाम्रो? सेभेन कति? 788.8 आएको थियो। भनेपछि यो टोटल गर्दाखेरि 25.12 जुल सेकेन्ड आउँछ यसको भ्यालु है त। के को भ्यालु त भन्दाखेरि हाम्रो मोमेन्टम के त एङ्गुलर मोमेन्टमको भ्यालु आउँछ। भनेपछि यो जुल किन आएको त भन्दाखेरि एङ्गुलर मोमेन्टमको युनिट के थियो त हाम्रो? KG meter square second one हो होइन, KG meter square second minus one हो भनेको यहाँ पनि अब त्यो जुललाई जुलको युनिट, जुलको फर्मुला के थियो त हाम्रो? केजी मिटर स्क्वायर हो अनि सेकेन्ड माइनस स्क्वायर होइन। सेकेन्ड माइनस हो भने चाहिँ अब एउटा सेकेन्ड यहाँ छँदैछ भने चाहिँ माइनस वान छ भने, सरी जुल माइनस सेकेन्ड भनेपछि सेकेन्ड हाम्रो यहाँ छ, जुल सेकेन्ड मात्र हुन्छ ल। जुल सेकेन्ड हुन्छ भनेपछि हाम्रो KG meter square per second भनेपछि यही युनिट त आयो त उसको के अरे हाम्रो यो एङ्गुलर भेलोसिटी एङ्गुलर मोमेन्टमको भ्यालु के आयो? KG meter square second per second आयो है त। यो चाहिँ के हो? जुल सेकेन्ड चाहिँ यसको के हुने रहेछ त हाम्रो फाइनल 24.12, 25.12 joule second हाम्रो एन्सर हुने रहेछ। धन्यवाद। आजलाई यति नै थियो, अलि सजिलो थियो।